सांसद प्रभु शाहले भोजराज थापाले गलत रिपोर्टिङ गर्यो भनेर एउटा भिडियो सार्वजनिक गरेका छन्। झन्डै एक महिना अघि रौतहटको एक स्कुल दलित प्राविको बारेमा मैले भिडियो रिपोर्ट तयार गरेको थिएँ। त्यस स्कुलमा जानुको मुख्य उद्देश्य थियो विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्नु। जसअनुसार मैले आफ्नो सहयोगको काम सकेर विद्यार्थी र त्यस स्कुलको अवस्थाबारे देखाएँ। मैले भिडियोमा के कुरा गलत देखाएँ? विद्यार्थीहरू बोरा लिएर स्कुल पढ्न जाने गरेको कुरा देखाएको थिएँ, के त्यो सत्य होइन? विद्यार्थीहरूले वर्षौंदेखि चिसो भुइँमा बसेर पढ्दै आइरहेको कुरा देखाएको थिएँ, के त्यो सत्य थिएन? कि विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्नु ठिक थिएन? अहिले पनि तपाईहरू हेर्न जानुस्, विद्यार्थी र स्कुलको अवस्था जस्ताको तस्तै छ। हिजो त्यही ठाउँका माननीय प्रभु शाहले मलाई गलत देखाउने उद्देश्यसहित आफ्नो फेसबुकमा एउटा भिडियो पोस्ट गरेका छन्, जहाँ भोजराज थापाले गलत रिपोर्टिङ गरे भनेर देखाउन खोजेका छन्। मैले सोचेको थिएँ मेरो भिडियो रिपोर्टिङ पछि प्रभु शाह लगायत त्यहाँका जनप्रतिनिधिहरूले स्कुल बनाउँदै होलान् भन्ने, तर उनीहरू त मलाई गलत देखाउने भिडियो बनाउँदै रहेछन्। हैन, कसरी यति नीच काम गर्न मन लाग्छ? जसले त्यो भिडियो बनाउनु भयो, मिडियाकै साथीसँग मेरो प्रश्न छ, कसरी तपाईको मनले भोजराज थापाले गलत भिडियो बनायो भनेर भन्न सक्यो? अब कुरा गरौँ प्रभु शाहले देखाएको बन्दै गरेको भनिएको भवनबारे। प्रभु शाहले सार्वजनिक गरेको भिडियोमा स्कुलको नजिकै बन्दै गरेको भवन भनिएको छ, तर त्यो भवन स्कुलभन्दा आधा किलोमिटर पश्चिममा छ। अब चर्चा गरौँ त्यो भवनको वास्तविकता के हो। प्रभु शाहले देखाएको त्यो भवन वास्तवमा स्कुलको भवन होइन। त्यो भवन प्रभु शाहले नेतृत्व गरेको एक संस्थाको हो, जसको नाम हो तराई मधेस जनयुद्ध शहीद स्मृति प्रतिष्ठान। 2078-79 को तत्कालीन वडाध्यक्षले 16 लाख स्कुलको जग्गा किन्नलाई, 7 लाख बार लगाउनका लागि, 2,50,000 माटो भर्नका लागि र 25 लाख त्यसमा भवन बनाउनका लागि छुट्याएका थिए, जुन यसै कामका लागि खर्च पनि गरियो। तर विडम्बना, स्कुलको नाममा न जग्गा छ न भवन छ। मतलब रकम नगरपालिकाको, तर भोग चलन चाहिँ प्रभु शाहको संस्थाको रहेको छ। कागजातहरूको अध्ययन गर्दा सबै कुरा प्रष्ट हुन्छ, तर जनताको आँखामा छारो हालियो। स्कुल बन्दैछ भनियो, तर बन्दै थियो प्रभु शाहको संस्थाको भवन। सबै कुरा जब स्थानीयहरूले चाल पाए, तब उनीहरूले सो भवनको निर्माण कार्य रोक्का हुनुपर्ने मागसहित नगरपालिकामा निवेदन दिए। नगरपालिकाले कागजातको अध्ययन गरिसकेपछि भवनको निर्माण कार्य रोक्का।